प्रभातजी, गोइरा टिभीमा स्वागत छ।
धन्यवाद, जय गोरख।
आज हामी पृथ्वीनारायण शाहको दरबार छेउमै बसेर गफ गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ होइन। तपाईँ नेपाल एकीकरणलाई कसरी बुझ्नुहुन्छ?
म नेपाल एकीकरणलाई चाहिँ संसारका करोडौँ अरबौँ हिन्दूहरूको लागि एउटा शिर ठाडो हुने एउटा अभियानको रूपमा म नेपाल एकीकरणलाई लिन्छु। तत्कालीन अवस्थामा जब पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्ने अभियान जब चलाइरहेका थिए र उनका सन्तानले जब निरन्तरता दिँदै थिए, त्यो समयमा भारतवर्षका कुनै पनि राज्य स्वतन्त्र थिएनन्। सबै ब्रिटिसका, कोही मुगलका, कोही पोर्चुगिजका, कोही तपाईँको फ्रेन्चका तपाईँको दास बनिरहेका थिए, उपनिवेश बनिरहेका थिए। त्यस्तो अवस्थामा एउटा गोर्खाको राजाले हिन्दूहरूको राज्य पनि चाहिन्छ, हिन्दूहरूको इज्जत हुनुपर्छ, हिन्दूहरूको स्वाभिमान तपाईँको चाहिँ नि जमिनमा ढल्नु हुँदैन र फिरिङ्गीहरूबाट आफ्नो देशको धर्म संस्कृति जोगाउनुपर्छ, यो क्षेत्रको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर जुन उनले असली हिन्दुस्ताना बनाउने भनेर नेपाल एकीकरणको अभियान चाले, त्यो वास्तवमा संसारका सबै हिन्दूहरूको लागि गर्व गर्न लायक एउटा ऐतिहासिक घटना हो त्यो नेपाल एकीकरण भनेको। जस्तो पृथ्वीनारायण शाहको नाम छ पृथ्वीनारायण, पृथ्वी भनेका भूगोल, पृथ्वीको अर्थ भूगोल र नारायण भनेको त्यसको पालक। पृथ्वीनारायण शाहले पनि त्यही भूमिका निर्वाह गर्ने प्रयास गरे र त्यो केही हदसम्म सफल पनि भए। तपाईँको भारतको 500वटा 600वटा राज्य बेलायतीहरूको उपनिवेश भइरहँदाखेरि नेपाल जस्तो एउटा पहाडी राज्यले चाहिँ आफ्नो देशको अस्मिता जोगाउन सक्नु, यो देशको धर्म संस्कृति जोगाउन सक्नु र त्यो अभियानको चाहिँ नेतृत्व पृथ्वीनारायण शाहले गर्नु भनेको यो साह्रै नै गर्व गर्न लायक एउटा ऐतिहासिक घटना हो नेपाल एकीकरण घटना भनेको। र पृथ्वीनारायण शाहको सम्मानको लागि भारतवर्षका सबै देशहरूमा, सबै राज्यहरूमा आज पृथ्वीनारायण शाहको तस्बिरहरू प्रत्येकको घर घरमा हुनुपर्छ। उत्तरमा तिब्बतदेखि दक्षिणमा श्रीलङ्कासम्म, पूर्वमा म्यानमार थाइल्यान्डदेखि पश्चिममा तपाईँको अफगानिस्तानसम्मका देशहरूले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ। किनभने पृथ्वीनारायण शाहको मात्रै राज्य त्यस्तो जसले ब्रिटिसलाई आफ्नो देशभित्र छिर्न दिएन, जसले ब्रिटिसहरूको उपनिवेश स्वीकारेन, जसले आधा पृथ्वी ढाकेको अर्थात् कहिल्यै सूर्य नअस्ताउने ब्रिटिस साम्राज्यलाई तपाईँको लखेट्यो र आफ्नो देशभित्र पस्न दिएन। त्यस्ता राजा, त्यस्तो देश, त्यस कारणले संसारका सबै हिन्दूहरूले एउटा सम्मान गर्न लायक, एउटा इज्जत गर्न लायक र शिरठाडो भएको घटना हो नेपाल एकीकरणको घटना भनेको चाहिँ। त्यस हुनाले भारतीयहरूले, यस क्षेत्रका मानिसहरूले सबैले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ।
तर पृथ्वीनारायण शाहलाई भारतीयहरूले त्यति साह्रो सम्मान गरेको देखिँदैन नि, किनभने त्यहाँ पनि हिन्दू राष्ट्रका अभियन्ताहरू छन्, तर उहाँहरूले चाहिँ पृथ्वीनारायण शाहलाई लिँदैनन्, किनकि यो एकमात्र अपराजित हिन्दू सम्राट भनिन्छ पृथ्वीनारायण शाहलाई। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यस्तो भारतीयहरू भनेको झन्डै 800 वर्ष मुगलहरूले शासन गरेको, झन्डै 300-400 वर्ष ब्रिटिसले शासन गरेको र उनीहरूको पिटाइ खाँदा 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 तपाईँको उनीहरूको त्यही किसिमको उनीहरूको मानसिक तपाईँको विकास भएको हो, त्यही किसिमको उनीहरूको सोच्ने क्षमता, त्यही किसिम अनुसारको उनीहरूको अध्ययन विकास भएको हो। त्यस हुनाले गर्दाखेरि उनीहरूले आफ्नो स्वाभिमान, आफ्नो इज्जत भन्ने कुरै राम्रोसँग बुझेका छैनन्। उनीहरूले पृथ्वीनारायण शाह नै बुझेका छैनन्। पृथ्वीनारायण शाह मात्रैले तपाईँको भारतीयहरू पनि उपनिवेशमा छन्, भारतीयहरूले दुःख पाइरहेका छन् भनेर चिन्ता गर्ने व्यक्ति कोही थियो भने त्यो पृथ्वीनारायण शाह थिए। पृथ्वीनारायण शाहले हिन्दुस्तान सरजीवीमा परिरहेछ भनेर भन्नुहुन्थ्यो। त्यो भनेको के हो भने हिन्दुस्तान भनेको आजको भारतका मानिसहरूको शिर जमिनमा परिरहेछ, उनीहरूले दुःख पाइरहेका छन्, विधर्मीले शासन गरिरहेका थिए भनेर यहाँ गोर्खामा बसेर उनी चिन्ता गर्थे। त्यस कारणले आजको भारतीयले पृथ्वीनारायण शाहलाई नस्वीकार्नु, पृथ्वीनारायण शाहलाई सम्मान नगर्नु भनेको उनीहरूले आफ्नो इतिहासमाथि पनि लात हान्नु हो र आफ्नो स्वाभिमान तपाईँको बेच्नु जस्तो हो। किनभने उनीहरूले पृथ्वीनारायण शाहलाई सम्मान गर्नै पर्छ, किनभने पृथ्वीनारायण शाह मात्रै एउटा त्यस्तो राजा थियो जसले भारतीयहरू उपनिवेशमा परेको, भारतीयहरूको संस्कृति धमिलिएको, भारतीयहरूको संस्कृति खतम भएको बारेमा चिन्ता गर्थे। तर आज उनीहरूको एजुकेसन सिस्टम, उनीहरूको आजको तपाईँको चाहिँ नि राजनीतिक प्रणाली, हरेक कुराले उनीहरूले आफू के हो भन्ने कुरा उनीहरूले जान्न सकेनन्। उनीहरूले हामीलाई पनि सम्मान गर्न जानेनन्।
तर पृथ्वीनारायण शाहको शालिगलाई त यहीँ गोर्खालीहरूले पनि भत्काए नि।
त्यो त्यस्तो अब झन्डै जब नेपाल अङ्ग्रेज युद्ध भयो त्यो बेलामा अङ्ग्रेजहरूले हारेर गए, त्यही बेलादेखि उनीहरू प्रतिशोध साध्न चाहन्छन् हामीसँग। त्यही बेलादेखि उनीहरूसँग हाम्रो रिसिबी छ। उनीहरू निरन्तर हाम्रो इतिहास खतम गर्न चाहन्छन्, किनभने नेपालमा त त्यस्तो देश हो जसले भारतवर्ष क्षेत्रमा अथवा एसियामा ब्रिटिसको तपाईँको पूर्ण रूपले कब्जा हुन सकेन। त्यसै कारणले उनीहरूको नेपालसँग केही उनीहरूको दुश्मनी छ, आजको ब्रिटिससँग, आजको अमेरिकनसँग, आजको युरोपियनहरूसँग। त्यसकारण उनीहरू क्रिस्चियन मार्फत, इसाईकरण मार्फत यो देश र धर्म संस्कृति मास्ने मान्छेहरू उनीहरू विकास गरिरहेछन्। यी कम्युनिस्ट जसले पृथ्वीनारायण शाहको शालिग खोज्छन्, यी तपाईँको क्रिस्चियन जसले पृथ्वीनारायण शाहलाई अपमान गर्छन्, ती भनेका हिजो पृथ्वीनारायण शाहले देश निकाला गरेका ब्रिटिसहरू, हिजो पृथ्वीनारायण शाहले देश निकाला गरेका इसाईहरूबाट पालिएका पाल्तु कुत्ताहरू हुन्। त्यस हुनाले गर्दाखेरि पृथ्वीनारायण शाहको सम्मान आफ्नै देशभित्र हुन नसक्नुको कारण त्यो हो, किनभने यिनीहरू स्वचालित होइनन्, अरूबाट परिचालित व्यक्तिहरू हुन्। अब यही देशभित्र पृथ्वीनारायण शाहको अपमान गर्ने शक्तिहरू भइसके पछाडि भारतीयहरूले पृथ्वीनारायण शाह कसरी चिन्ने, होइन र?
होइन? जस्तो आजका युवा पुस्ताहरू जुन आज हामी जस्तो विदेशी खेलाडी, विदेशी कलाकारहरूको ठुलो फ्यान हुन्छन् नि, प्रशंसक हुन्छन् होइन, तर पृथ्वीनारायण शाह पनि एउटा युवाको फ्यान बनाउने उपाय के हुन्छ? किनभने अहिले पृथ्वीनारायण शाहले एउटा मात्र नेपाली एकीकरण नेपाली एकीकरण मात्रै भनेर बुझाइया छ। उनीप्रति एउटा सच्चा एउटा सम्मान प्रेम हुने किसिमको वातावरण कसरी गराउन सकिन्छ युवाहरूलाई?
त्यो हाम्रो शिक्षा प्रणाली पहिला परिवर्तन हुनु पर्यो। हाम्रो शिक्षा मार्फत हामीलाई पृथ्वीनारायण शाहको बारेमा पढाइ हुनु पर्यो। जस्तो पृथ्वीनारायण शाहले के भन्नुहुन्थ्यो भने विदेशीका नाच नहेर, विदेशीका सङ्गीतहरूतिर नलाग, विदेशीको मनोरञ्जनका साधन प्रयोग गर्दा धन त्यसमा खर्च नगर, बरु हाम्रो नेवारको नाच हेरी रमाउनु भनेर भन्नुभएको छ। विदेशी खानपान नखाऊ, आफ्नो खानपान खाऊ, आफ्नो देशको राज्यको बलियो बनाऊ भन्नुहुन्थ्यो। विदेशी कपडा नलाऊ, आफ्नो देशको कपडा लगाऊ भन्नुहुन्थ्यो। यदि पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हामीले राम्रोसँग अनुसरण गर्न सकेको भए आज हामी आर्थिक रूपमा बलियो हुन्थ्यौँ। परराष्ट्रमा त पृथ्वीनारायण शाह एउटा वास्तवमा नेपालको परराष्ट्र नीति असल त्यति बेला हुनसक्छ जति बेला हामी पृथ्वीनारायण शाहको नीति अनुरूप हामी चल्छौँ। त्यस कारणले पृथ्वीनारायण शाहको प्रसङ्ग भनेको नेपाल एकीकरणको मात्रै होइन, कूटनीतिमा, परराष्ट्रमा, सेनामा, शिक्षामा, आर्थिकमा, हरेक कुरामा पृथ्वीनारायण शाहको ध्यान गएको छ। पृथ्वीनारायण शाहको नीति त्यस क्षेत्रहरूमा छ र त्यसलाई हामीले अवलम्बन गर्न सकेको खण्डमा देश पनि उन्नत हुन्छ, विकसित हुन्छ र यो देशका युवाहरूले पनि पृथ्वीनारायण शाह चिन्ने मौका पाउँछन्। तर यो देशका शासकहरू तपाईँको कोही पुँजीवादी, कोही कम्युनिस्ट, कोही समाजवादी, कोही के, अधिकांश तपाईँको विदेशीका विचारलाई, विदेशीका आदर्शलाई स्वीकार गर्ने चाहिँ यो देशका शासक भएका हुनाले गर्दाखेरि त्यसै अनुरूपको यो देशमा पढाइ भयो, त्यसै अनुरूप तपाईँको परतन्त्रीय शासन अनि विदेशी तपाईँको अर्थतन्त्र, विदेशी अर्थ सिस्टमहरू नेपालमा लागू गरियो, जस कारणले गर्दा हामी पनि कङ्गाल भयौँ आर्थिक रूपले, हाम्रो बौद्धिक स्तर, बौद्धिक हिसाबले पनि हामी कङ्गाल हुँदै गयौँ र यो देशका नागरिकले, यो देशका युवाहरूले पृथ्वीनारायण शाह चिन्न सकेन। यो देशका युवाहरूले पृथ्वीनारायण शाहले कसरी चिन्नु पर्थ्यो भने एउटा 20 वर्षीय युवा देश एकीकरण गर्छु, देश बनाउँछु भनेर हिँडेको थियो, त्यो अनुसार उनीहरूले मान्न सक्नु पर्थ्यो। पृथ्वीनारायण शाहको जीवनबाट म त के भन्छु भने आजका 20 वर्षका युवाहरू जाँड रक्सी खाँदै होइन, होटल रेस्टुरेन्टमा चाहिँ टेबल ठोक्दै, तपाईँको गाँजामा, रक्सीमा, चरेसमा, भाङमा, तपाईँको विदेशी संस्कृति, विदेशी गीत गाएर तपाईँको समय बर्बाद गरिरहेका छन्। उनीहरूलाई देश के हो, इतिहास के हो थाहा छैन। तर त्यो बेलाको 20 वर्षको उमेरको पृथ्वीनारायण शाह इतिहासमा एक भएको तर विविध कारणले गर्दा खण्डित बन्न गएको नेपाल राज्यलाई कसरी एक बनाउन सकिन्छ, कसरी फिरिङ्गीहरूबाट यो देशको क्षेत्रको धर्म संस्कृति जोगाउन सकिन्छ भनेर लागि परेका थिए। त्यस हुनाले गर्दाखेरि पृथ्वीनारायण शाह भनेका महामानव हुन्, उनको जीवन पद्धति हामीले अनुसरण गर्नुपर्छ। त्यो अनुसारको हामी कहाँ पढाइ हुनुपर्छ, शिक्षा हुनुपर्छ, अर्थतन्त्र, राजनीति सबै चल्नुपर्छ। तर त्यो हुन नसक्दाखेरि आज युवा पुस्ता कस्तो छ मैले भनिरहनु परेन।
पछिल्लो समय पृथ्वी जयन्ती चाहिँ औपचारिक रूपमा मनाइन्छ, तर सार्वजनिक बिदाहरू दिन छोडिया छ होइन, आलोचना पनि हुन्छ पृथ्वी जयन्ती आएपछि, यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ मैले अघि भने नि, पृथ्वीनारायण शाहलाई जसरी राज्य संयन्त्रले बुझ्नुपर्ने थियो, राज्यले उनलाई जस्तो किसिमले यथोचित सम्मान गर्नुपर्ने थियो त्यो गर्न सकेन। त्यसै कारणले आज देशले दुःख पाइरहेछ होइन। मैले अघि पनि भनिहालेँ, धेरै मैले के दोहोऱ्याउने र होइन। यदि हाम्रो देशले हाम्रो आफ्नो मौलिकता चिन्न सकेको भए, हाम्रो देशको भौगोलिक अवस्थिति चिन्न सकेको भए, हाम्रो देशको सिप कला कौशल र हाम्रो देशका युवाका चाहिँ तपाईँको क्षमता बुझ्न सकेको भए आज देश त्यस्तो हुँदैन थियो। अब तपाईँको पृथ्वी जयन्ती राज्यले नमनाउनुको एउटै कारण के हो भने यो राज्य, यो देशको धर्म संस्कृति मौलिकताप्रति समर्पित छैन, यिनीहरूलाई देश चाहिएको छैन। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहको जन्म जयन्ती, जसलाई राष्ट्रिय एकता पनि भनिन्छ, त्यसलाई यिनीहरू स्वीकार्न तपाईँको सकिरहेका छैनन्।
तर पछिल्लो समय चाहिँ यो पृथ्वीनारायण शाहले आफ्नो राज्य विस्तारको लागि आफूलाई ठुलो भूभागको राजा हुन एउटा महत्त्वाकांक्षीले गरेका हुन्, खासै यो नेपाल एकीकरण देश बनाउँछु भनेर बना होइनन् भन्ने कुरो पनि आउँछ नि।
यो सरासर गलत र त्यही विदेशीले लेखिदिएका रिपोर्ट र विदेशीले प्रचार गरिदिएका कुरालाई अनुसरण गरेर हामीले यस्ता कुरा भनिरहेका छौँ। वास्तवमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे होइन, पुनर्एकीकरण गरे हो। पृथ्वीनारायण शाह जन्मिनुभन्दा हजारौँ हजार वर्ष अगाडि, सयौँ वर्ष अगाडि यो देश विशाल थियो। इभन तपाईँको यक्ष मल्लको पालासम्म पनि नेपालको सिमाना धेरै ठुलो थियो। पूर्व पश्चिममा तपाईँको खसहरूको साम्राज्य हुँदाखेरि तपाईँको हालको उत्तर प्रदेश र कैलाशसम्म थियो, ठुलै थियो देश। अझ त्योभन्दा हामी पुरानो जान्छौँ, अझ स्कन्द पुराणतिर जान्छौँ, हामी चाहिँ तपाईँको अझ अगाडिको समयमा जान्छौँ भने नेपालको सिमाना भनेको पूर्वमा तपाईँको आसाम, पश्चिममा काश्मीर, उत्तरमा कैलाश मानसरोवर हिमालयदेखि दक्षिणमा गङ्गा मैदान, आजको उत्तर प्रदेश बिहार सहितको नेपाल राज्य हो, त्यसलाई हिमवत खण्ड भनिन्छ। त्यो देश कहिले कहिले टुक्रिने, कहिले जोडिने, कहिले टुक्रिने, कहिले जोडिने हुँदाखेरि पृथ्वीनारायण शाहको एकीकरण भनेको चौथो पटकको एकीकरण हो, त्यसलाई पुनर्एकीकरण भनिनुपर्छ। र पृथ्वीनारायण शाहको ध्येय पनि के थियो भने असली हिन्दूस्ताना अर्थात् शिव पार्वतीले रचना गरेको, शिव पार्वतीले शासन गर्ने जुन हिमवत खण्ड भन्ने देश छ त्यसमा फिरिङ्गीको पाइला नहोस्, विदेशीले यो क्षेत्रको धर्म संस्कृति नमासुन् भन्ने किसिमले एकीकरण गरेका हुन्। त्यो क्षेत्रमा अपनाइने किराँत, बोन, हिन्दू लगायत विभिन्न चाहिँ शैव शाक्त मत मतान्तरमा चाहिँ तपाईँको चाहिँ उपासक भएर बसेका यी क्षेत्रका चाहिँ हिन्दूहरूलाई उनले एकीकरण गर्न खोजेका हुन्। राज्य जितेको भन्ने शब्द आफैमा गलत छ, जितेको होइन, एकीकरण गरेको। हामीलाई पढाउँदै गलत पढाइयो क्या। जस्तो पृथ्वीनारायण शाहले किर्तिपुरमा कहिले आक्रमण गरे, आक्रमण गरे होइन नि त, एकीकरण गरेको हो।
पहिला छुटिया थियो,
पहिला एक्लै एउटै थियो, पछि छुट्टिएको टुक्रिएको हो, त्यसलाई मिलाएको हो।
त्यसलाई मिलाउन खोजे, त्यो
जस्तो भारतमा के भयो त भन्दा त्यत्र 5 वटा त्यत्र ठुला ठुला पन्जाब, राजस्थान, त्यत्र त्यत्र ठुला हैदराबाद जस्ता राज्यहरू हुँदाखेरि तपाईँको किन तपाईँको चाहिँ उपनिवेशमा पर्नु पर्यो भन्दा उनीहरू एक भएका थिएनन्। आज त त्यो देश एक भएको छ, त्यो त ब्रिटिसले एक गरिदियो, तर कसरी एक गरिदियो? उनीहरूको धर्म संस्कृति मासेर एक गरिदियो। तर पृथ्वीनारायण शाहले खोजेको के त भन्दा इतिहासमा यो देश एउटै थियो, अब यसलाई एक गराएर बलियो गरौँ ताकि विदेशीले आक्रमण गर्न नसकोस्, ताकि यो देशका धर्म संस्कृति नाश नहुन्, विदेशीका पाइला यो देशमा नआओस् भन्ने किसिमले एकीकरण गरायो हो नि। यति सामान्य कुरा हो, तर यसलाई गलत प्रचार गरियो। पृथ्वीनारायण शाहको इच्छा के थियो भन्दाखेरि कहिल्यै सूर्य नअस्ताउने ब्रिटिस साम्राज्यले गङ्गावारी आक्रमण नगरोस् कम्तीमा भन्ने थियो, कम्तीमा तिब्बतको धर्म संस्कृति जोगियोस् भन्ने थियो। पृथ्वीनारायण शाहको दिव्योपदेशमै लेखिएको छ कि तपाईँको उसले तिब्बतियनहरूलाई के भन्थ्यो भने बरु तिमीहरूलाई के कस्तो सामान किन्नुपर्छ हामी सिमानामा हाट बजार खोलिदिन्छौँ, तिमीहरूलाई चाहिने वस्तु त्यहाँबाट किन, हामीलाई चाहिने वस्तु हामी त्यहाँबाट किन्छौँ, तर हामी सिसा बेच्दैनौँ किनभने त्यो फिरिङ्गीले बेच्छ, त्यो फिरिङ्गीको सामान हो भनेर भन्नुहुन्थ्यो। यसको मतलब के हो भने तिब्बतलाई पनि तिमी आफ्नो सामान प्रयोग गर, हामी आफ्नो सामान प्रयोग गर्छौँ, तिमी कहाँ के छैन हामी पठाउँछौँ, तिमी कहाँ के छ हामी कहाँ के छैन त्यो आदान प्रदान गरौँ, तर हामी विदेशीको सामान नबेचौँ भनेर पृथ्वीनारायण शाहले तिब्बतलाई पनि भन्थे। पृथ्वीनारायण शाह भनेको तिब्बतको धर्म संस्कृति पनि जोगिनुपर्छ भन्ने मान्छे, र पृथ्वीनारायण शाह भनेको भारतीयहरूको पनि संस्कृति जोगिनुपर्छ भन्ने मान्छे हुन्, राजा हुन्। त्यसो हुनाले पृथ्वीनारायण शाहले राज्य एकीकरण गोर्खाले ठुलो बनाएर आजको मेची महाकालको देश बनाए भन्नु त सरासर गलत हो। इतिहासमा एउटै थियो, जस्तो एउटै थियो भन्नेको प्रमाण के हो भने अहिले पनि तपाईँ पटनामा जानुभयो भने यहाँबाट पूर्व नेपाल भनेर लेखेको एउटा शिलालेखै छ, अहिले पनि पटनामा छ, बिहारको पटनामा। त्यस्तै तपाईँ इलाहाबादमा जानुहुन्छ भने तपाईँको त्यहाँ पनि यहाँदेखि उता उत्तर नेपाल भनेर चाहिँ तपाईँको लेखिएको शिलालेख छ। स्कन्द पुराण पल्टाउनु भयो भने त्यहाँ स्कन्द पुराण अन्तर्गतको हिमवत खण्ड तपाईँले पल्टाउनु भयो भने नेपाल भनेको कैलाश मानसरोवरदेखि गङ्गासम्मको देश नेपाल हो। अनि त्यसलाई पृथ्वीनारायण शाहले एक गर्न खोजेका हुन्। अनि हो बरु पुरै बनाउनु उनी सकेनन्, उनी पछिका सन्तानले धेरै प्रयास गरे होइन, त्यो पनि अङ्ग्रेजले तपाईँको बाधा अडचन गरिदियो होइन।
पुरै बनाउन सकेन नि, यति बनायो भनौँ न अहिले।
त्यसो हुनाले गर्दाखेरि पृथ्वीनारायण शाहको थियो भनेको संसारको सबैभन्दा पवित्र भूमि, शिव पार्वतीको देश, बुद्धको देश, यो चाहिँ तपाईँको हिमवत खण्डलाई असली हिन्दुस्ताना बनाएर यहाँको धर्म संस्कृति संरक्षण गर्ने हिसाबले एकीकरण गरेका हुन्। उनको हरेक दिव्योपदेशमा हरेक भनाइमा र उनको जीवनबाट पनि हामी के बुझ्न सक्छौँ भने आफ्नो मौलिकतालाई सम्मान गर्ने, आफ्नो धर्म संस्कृति मान्ने, जस्तो आफ्नो आफ्नो कुल धर्म थामी खानुन् भनेर भनेका छन्। त्यो भने के हो? किराँतले किराँत भइबस, तपाईँको हिन्दूले हिन्दू भइबस, जसको जे कुल परम्परा छ त्यसलाई आत्मसात गर, आफ्नै देशको कपडा लगाऊ, आफ्नै देशको भाषा संस्कृति अपनाऊ भने त हो नि। अनि यो एकीकरण गरे हो, यो पुनर्एकीकरण गरे हो। यदि हामी टुक्रा टुक्रै भएर बस्थ्यौँ, आज मकवानपुर छुट्टै, नुवाकोट छुट्टै, धादिङ छुट्टै, काभ्रे छुट्टै, सिन्धुली छुट्टै भएको भए के हुन्थ्यो? तपाईँको विदेशी आज हामी भारतीय हुन्थ्यौँ वा आजसम्म ब्रिटिस हुन्थ्यो, बेलायती हुन्थ्यौँ। पृथ्वीनारायण शाहले त्यो जोगाउनु प्रयास गरेका हुन्। सायद पृथ्वीनारायण शाह जस्तै चेत भएको कुनै एउटा दुईटा भारतीय हुन्थ्यो भने भारतीय उपमहाद्वीपमा ब्रिटिसको राज हुँदैन थियो, तर भारतीयको त्यस किसिमको चेत नै भएन।
अघि नै मैले प्रश्न सोधिसकेँ कि पृथ्वीनारायण शाहलाई भारतीयहरूले त्यति सम्मान गर्दैनन् भनेर होइन, र जङ्गबहादुरले पनि यो सिपाही विद्रोहमा यहाँ सैनिक लगेर चाहिँ भारतीयहरूलाई दमन गरे भन्ने छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, यसको चाहिँ अलिकति रोचक प्रसङ्ग छ। जस्तो पृथ्वीनारायण शाहले पनि भारतीयहरू बेलायतीको शासनमा अथवा उपनिवेशमा बस्न बाध्य छन्, तिनीहरूको धर्म संस्कृति जोगिनुपर्छ भन्ने चिन्ता गरे पृथ्वीनारायण शाहले। भीमसेन थापा प्रधानमन्त्री भइसके पछाडि भीमसेन थापाले एउटा प्रयास गरेका थिए। उनले के गरे भने पन्जाबका, राजस्थानका, त्यस पछाडि गएर तपाईँको इभन अफगानिस्तानसम्मका राजा रजौटाहरू होइन, तपाईँको चाहिँ भारतका धेरै राजाहरूलाई उनले के गरे भने पत्र लेखे, तिमी हामी सबै यहाँका भारतीय उपमहाद्वीपका देशहरू मिलेर एउटा सैनिक गठन गरौँ जसले यो बेलायतीहरूलाई एसियाबाट धपाउन सकियोस् भनेर भीमसेन थापाले नेपालबाट मात्र होइन कि सिँगै एसियाबाट ब्रिटिसहरूलाई लखेट्ने उनले योजना बनाए। तर त्यो बेलाका भारतीयहरूले भीमसेन थापालाई सहयोग गरेनन्, त्यो बेलाका अफगानिस्तानका त्यतातिरका राजा रजौटाले पनि भीमसेन थापालाई सहयोग गरेनन्, जसले गर्दा भीमसेन थापाको पनि पतन भयो। नेपालमा पनि तपाईँको चाहिँ राजनीतिक परिवर्तन भयो, भारतीयहरू त झन् गुलाम हुँदै गए होइन। उनीहरूले सायद त्यो बेलामा भीमसेन थापालाई सहयोग गरे भए उनीहरू पनि उपनिवेश हुँदैन थियो होला लामो समय। यी सबै घटना परिघटना बुझेका चतुर शासक जङ्गबहादुरले के गरे त भने उति बेला भीमसेन थापालाई पनि सहयोग गरेनन्, पृथ्वीनारायण शाहलाई पनि सहयोग गरेनन्। त्यस हुनाले भारतीयहरूको पछि लाग्यो भने आफ्नो राज्य त घुम्छ घुम्छ, यिनीहरू पनि दास भइरहन्छन् ब्रिटिसको भन्ने बुझेर उनले भारतीयलाई सहयोग गरेनन्, बरु बेलायतीलाई सहयोग गरे र आफ्नो देशको गुमेको भूभाग फिर्ता गरे। यसमा गल्ती के छ त? अघि भीमसेन थापाले सैनिक गठन गरौँ, एसियाबाट बेलायतीलाई धपाउँ भनेर भन्दाखेरि भारतीयहरूले सहयोग गरेका भए सायद नेपाल पनि त्यो बेला ठुलो हुन्थ्यो होला, भारतमा पनि ब्रिटिस हुँदैन थियो होला। त्यो तपाईँको चाहिँ नि पछि जङ्गबहादुरको पालामा बेलायती के अरे भारतीय शासकहरूले जङ्गबहादुरले पत्र लेख्दा के भनेका छन्, बरु गङ्गासम्म तिमीलाई दिन्छु तर ब्रिटिस धपाउन सहयोग गर भनेर भारतीयहरूले रुँदै तपाईँको जङ्गबहादुरले पत्र लेखे, तर जङ्गबहादुरले भारतीयलाई विश्वास गरेनन्। यसको एउटै कारण हो, भीमसेन थापालाई अघि भारतीयहरूले सहयोग गरेनन्। त्यसै कारणले गर्दाखेरि भारतीयहरूले जङ्गबहादुरलाई तपाईँको राम्रो नमान्नु त उनीहरूले इतिहासमा गरेको गल्तीको कारणले गर्दाखेरि हो। उनीहरूले इतिहासमा भीमसेन थापालाई अपमान गरेका, भीमसेन थापालाई तपाईँको सहयोग नगरेको फल पाएका हुन्। त्यस कारणले जङ्गबहादुरले बेलायतलाई सहयोग गरेर चाँडो जिल्ला नेपालमा फिर्ता लिएर आएको एकदम सही छ, ठिक छ। नेपालको प्रसङ्गमा त साह्रै राम्रो छ।
अब हामी कुराकानीको अन्त्यतिर छौँ होइन। अब हामीले पृथ्वीनारायण शाहको जुन उहाँको कार्य छ, अभियान छ, योगदान छ, त्यसलाई कसरी युवाहरूमाझ पस्कने र पृथ्वीनारायण शाहप्रति गर्व गर्ने वातावरण कसरी सिर्जना गर्ने?
पृथ्वीनारायण शाहको एउटै भनाइ छ, अहिले मैले चार पाँचचोटि दोहोऱ्याएँ, देशको धर्म संस्कृति जोगाऊ, आफ्नो मौलिकतालाई अगाडि बढाऊ, आफ्नो देशको अर्थतन्त्र बलियो बनाऊ, विदेशी सामान वस्तु प्रयोग नगर, जे चाहिन्छ आफै उत्पादन गर भनेको छ। यसैलाई हाम्रो राज्यको परराष्ट्र नीति कूटनीतिमा हामीले प्रयोग गर्न सक्नु पर्यो, यसैलाई हामीले अर्थनीतिमा प्रयोग गर्नु पर्यो। विदेशी धर्म संस्कृति मान्नेलाई आफ्नो देशमा पस्नु नदिऊ भन्नुहुन्थ्यो उहाँले। त्यस्तै तत्कालीन समयमा इसाई बनेर ब्रिटिसको जासुसी गरेका क्रिस्चियनहरूलाई पृथ्वीनारायण शाहले देश निकाला गरे। तर आज तपाईँ हाम्रो विडम्बना भन्नुपर्छ, अहिले हामी गोर्खा दरबारको छेउमा छौँ। गोर्खा दरबारको गेटमा तपाईँको चाहिँ तल गोर्खा बजारदेखि यता माथि आउँदै गर्दाखेरि 3-4वटा चर्चहरू छन्। आज गोर्खा दरबारकै अपमान भइरहेछ। त्यस हुनाले यदि हामी पृथ्वीनारायण शाहलाई मान्ने, उनलाई सम्मान गर्ने हो भने देशमा विदेशी विधर्मीहरू मौलाउनु भएन, देशको धर्म संस्कृति अछुतो रहनु पर्यो। आज जुन पृथ्वीनारायण शाहले इसाईहरूले देश टुक्राउँछन्, तिनीहरूले धर्म संस्कृति मार्छन्, खतम गर्छन् भनेर इसाईहरूलाई देश निकाला गरे, आज त्यही इसाईहरू पृथ्वीनारायण शाहको गोर्खा दरबारको आँगनमा आज चर्च बनाएर बसिरहेका छन्। यो जति पृथ्वीनारायण शाहको अपमान के हुन्छ? यदि पृथ्वीनारायण शाहको हामी साँच्चै सम्मान भएको हेर्न चाहन्छौँ भने देशमा विधर्मीहरू मौलाउन दिनु भएन। अहिले वर्तमान राज्य सत्ताले विदेशी विधर्मीलाई तपाईँको चाहिँ मौलाउने वातावरण बनाइरहेको छ, आफ्नो देशको धर्म संस्कृति मासिरहेको छ। त्यस हुनाले जबसम्म हामी पृथ्वीनारायण शाहलाई हामी सम्मान गर्न सक्दैनौँ, हामी कङ्गाल हुँदै जान्छौँ, हामी विदेशीबाट शासित हुँदै जान्छौँ, हाम्रो धर्म संस्कृति खतम हुँदै जान्छ। त्यसैले पृथ्वीनारायण शाहलाई बुझ्नु पर्यो, पृथ्वीनारायण शाहलाई सम्मान गर्नु पर्यो। पृथ्वीनारायण शाहको दिव्योपदेश, पृथ्वीनारायण शाहले मार्गदर्शन गर्नुभएका नीतिका कुराहरूलाई हामीले अवलम्बन गर्नै पर्छ। यदि त्यो गरिएन भने देशको पतन निश्चित छ।